प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले निकट युवा संघका नेता कार्यकर्ता यति बेला जिल्ला जिल्लामा टाउको फोडाफोड गरिरहेका छन्, कतै कुर्सी हानाहान गरिरहेका छन्। यस क्रममा केही घाइते भएका छन्, कतै अधिवेशन बिथोलेर नाराबाजी गरिरहेका छन्। युवा संघका अध्यक्ष क्षितिज थेबेको गृह जिल्ला ताप्लेजुङदेखि सुरु भएको यस्तो घटनाले पर्वतसम्मै निरन्तरता पाएको छ। बुधबार पर्वतमा युवा संघ नेपालका कार्यकर्ताबीच कुटाकुट भएको छ। कुटपिटबाट एमाले गण्डकी प्रदेश सदस्य अर्जुन पौडेल निर्जन र युवा संघका नेता ध्रुव श्रेष्ठ घाइते भएका छन्। पौडेलको पर्वत स्थित शान्तिदीप अस्पतालमा उपचार जारी छ। पर्वतमा राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र पूर्व मन्त्री पदम गिरीको समूहबीच लामो समयदेखि लडाईँ छ। त्यहीबीच बुधबार दुई नेता समर्थित युवा संघ नेपालका नेता कार्यकर्ताबीच कुटाकुट भएको हो। प्रधानमन्त्री ओलीले भने सरकारलाई घेराबन्दी गर्ने, सरकारलाई बदनाम गर्नेहरूलाई बाघे झापु हान्नु, अरिङ्गालले जसरी आक्रमण गर्नु बारम्बार निर्देशन दिइरहँदा यति बेला भने युवा संघ नेपालका नेता कार्यकर्ता आपसमै भिडिरहेका छन्, टाउको फोडाफोड गरिरहेका छन्। पर्वतमा एमाले नेता तथा राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिना जुनसुकै हालतमा गिरीलाई माइनस गर्न चाहन्छन्। तर यसअघि भएको एमालेको जिल्ला अधिवेशनमा गिरी समूहले वर्चस्व बनाएको थियो। यद्यपि तिमिल्सिना आफ्नो वर्चस्व फर्काउन लागि परेका छन्। यही क्रममा बुधबार कुटाकुट भएको हो। त्यहाँ बुधबार गिरी पक्षले सङ्घको जिल्ला अधिवेशन राखेको थियो। बुधबार नै अधिवेशन गर्न नहुने पक्षमा तिमिल्सिना पक्ष थियो, तर अधिवेशन भएपछि त्यहाँ कुटाकुट भएको हो। यसअघि 19 वैशाखमा सङ्घका अध्यक्ष क्षितिज थेबेकै गृह जिल्ला ताप्लेजुङको अधिवेशनमा भाँड भैलो भएको थियो। दुई पक्षबीच त्यहाँ कुटाकुट भएको थियो। त्यहाँ अधिवेशन अन्तर्गत बन्द सत्र सुरु भएपछि प्रतिनिधिहरूबाट नयाँ कमिटीको लागि नाम सूची तयार गरेर अध्यक्ष मण्डलको तर्फबाट एकलौटी कमिटी घोषणा गर्न खोजिँदा विवाद भएर कुटाकुट भएको थियो। जे भए पनि त्यहाँ थेबेले टीके प्रथाबाट युवा संघ नेपालको जिल्ला कमिटी घोषणा गरेका छन्। मङ्गलबार मात्रै एमाले धनुषाको 8औं जिल्ला अधिवेशनमा विवाद भएपछि कुटाकुट भएको थियो। त्यसले अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। जनकपुर धाम स्थित महेन्द्र नारायण निधि सभागृहमा भएको अधिवेशनमा उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक भएपछि दुई पक्षबीच चुलिएको विवादले उग्र रूप लिएपछि झडप भएको हो। झडपमा अध्यक्ष पदका उम्मेद्वार भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दास घाइते भए। महासेठ पार्टीका केन्द्रीय सचिव रघुवीर महासेठका दाई हुन्। त्यसैगरी अर्को समूहका राजकिशोर यादव लव अधिकारीमाथि कुटपिट भएको छ। झडपका क्रममा निर्वाचन समितिको कक्षमा रहेको कम्प्युटर र फोटोकपी मेसिनसहित तोडफोड भएका छन्। 20 वैशाखदेखि सुरु भएको अधिवेशनमा दुई पक्षबीच नेतृत्वलाई लिएर कुरा नमिल्दा मङ्गलबार निर्वाचनमा जाने सहमति भएको थियो। सोही सहमति अनुसार सोमबार राति उम्मेदवारी दर्ता भयो। सोमबार राति नै निर्वाचन समितिले मतदाता र उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेको थियो। मङ्गलबार बिहान 10 बजे मतदान सुरु गर्ने तयारी गरिएको थियो, तर केन्द्रीय सदस्य उमाशङ्कर अरगरिया तथा निवर्तमान अध्यक्ष राजकिशोर यादव पक्षले आफ्नो टिमबाट उम्मेदवारी दिएका केही व्यक्तिको नक्कली हस्ताक्षर गरी उम्मेदवारी फिर्ता गराएको तथा उम्मेदवारीका लागि तोकिएको समयभित्र उम्मेदवारी नदिएका व्यक्तिको नाम उम्मेद्वारको अन्तिम नामावलीमा समावेश गरिएको आरोप लगाउँदै सच्याउन निर्वाचन समितिसँग माग गरे। त्यसका लागि उनीहरू मतदान स्थलमै शान्तिपूर्ण धरना दिइरहेका थिए। अर्कोतर्फ पार्टीका केन्द्रीय सचिव रघुवीर महासेठ निकट भोला यादवका समर्थकहरूले मतदानको माग गर्दै नाराबाजी गरिरहेका थिए। त्यही समयमा दुई समूहबीच भनाभन भई स्थिति कुर्सी हानाहानसम्म पुगेको थियो। निवर्तमान अध्यक्ष राजकिशोर यादवमाथि समेत हातपात भएको छ। केन्द्रीय सदस्य उमाशङ्कर अरगरिया तथा निवर्तमान अध्यक्ष राजकिशोर यादवको समूहबाट लक्ष्मी नारायण यादवले अध्यक्ष पदका लागि उम्मेदवारी दिएका छन् भने महासेठको समूहबाट भोला यादव अध्यक्ष पदका उम्मेद्वार हुन्। अरगरिया यादव समूहले महासेठ समूहले निर्वाचनमा धाँधली गरेको आरोप लगाएको छ। महासेठ समूह निर्वाचन गराउने पक्षमा नरहेकाले यस्तो गतिविधि गरेको केन्द्रीय सदस्य उमाशङ्कर अरगरियाको भनाइ छ। यता महासेठ समूहले अरगरिया यादव पक्ष कमजोर रहेकाले हारको डरले चुनाव अवरुद्ध गर्न खोजेको आरोप लगाएको छ। महासेठ समूहले अधिवेशन प्रक्रियामा स्थायी कमिटी सदस्य तथा मध्य प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठको भूमिका स्पष्ट नभएको आरोप समेत लगाएको छ। अध्यक्ष बाहेक उपाध्यक्षमा जयप्रकाश सुनरहित यादव र तेज नारायण यादव, सचिवमा दीप नारायण ठाकुर दीपन र धीरेन्द्र कुमार मण्डल, उपसचिवमा विक्रम थापा, सुरेश ठाकुर र हरिकिशोर यादव तथा महिलातर्फ उपसचिवमा किरण कापर, रुका कुमारी मिश्र र शारदा घिसिङ उम्मेद्वार छन्।
शिलापत्र।